हेलो अनि दर्शक नमस्ते and welcome back to my channel BG Gautam. अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला हैन? मेरो पनि ठिक छ है। अनि अहिले चाहिँ रोमानियामा एकदम जाडो बढिरहेको छ हैन। सो सबैजनाले आफ्नो ख्याल राख्नुहोला र जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँले पनि एकदम जाडोको कपडाहरू चाहिँ ल्याउनु होला भन्न चाहन्छु। अनि मेडिसिनहरू है, त्यही अनुसारको रुगा मर्की ज्वरो फिभरहरूको हैन दबाईहरू अनि कपडाहरू चाहिँ मजाले ल्याउनु होला है। सो अनि आज चाहिँ म धेरै लामो समयपछि आफ्नै जक्सनमा आएर भिडियो बनाउँदैछु, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हैन। सो लगभग 1.5 महिनापछि म यहाँ आएको हैन यो ठाउँमा। सो यो ठाउँमा आउँदा चाहिँ मलाई छुट्टै आनन्द लाग्छ कि शान्त हैन। हुन त यता रोडमा पारी गाडीहरूको आवाज त आइरह होला, त्यही पनि छुट्टै फिल हुन्छ क्या। अनि त्यही भएर मलाई चाहिँ भिडियो बनाउनु चाहिँ यहीँ मजा लाग्छ हैन। सो त्योहरू धेरै जस्तो म भिडियो चाहिँ यहीँ आएर बनाइरहेको हुन्छ हैन, तपाईँले देखिरहनु भएको पनि छ हैन। अनि आज चाहिँ तपाईँहरूको माझमा चाहिँ के कुरा गर्न गइरहेको छु भन्दाखेरि, तपाईँहरूले मलाई माया सपोर्ट गरेर यति धेरै विश्वास गरेर हैन, भरोसा गरेर कमेन्टहरू एसएमएसहरू गर्नुहुन्छ नि त। सो त्यसैको बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। तपाईँहरूले मलाई विश्वास गरेर माया गरेर सपोर्ट गरेर हैन एसएमएसहरू कमेन्टहरू गर्नुहुन्छ हैन। फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने सबै कुरो मलाई थाहा हुँदैन। म नि जस्ट अहिले 1 वर्ष भयो हैन यहाँ आएको हैन, मलाई पनि सबै कुरो थाहा हुँदैन है। मैले पनि सिक्दैछु है, हेर्दैछु, बुझ्दैछु। सो त्यही भएर चाहिँ मलाई सबै कुरो याद हुँदैन, सरी थाहा हुँदैन हैन। म पनि तपाईँहरू जस्तै यहाँ काम गर्छु हैन। काम गर्यो, आयो, खायो, सुत्यो हैन, उठ्यो, अनि यसो फ्रीको टाइममा आफूले जानेको बुझेको चाहिँ भिडियोहरू बनाएर हजुरहरूलाई सेयर गर्ने हो हैन। सो सबै कुरो थाहा हुँदैन। अनि तपाईँहरूले कहिलेकाहीँ मलाई धेरै यस्तो यस्तो क्वेसनहरू सोध्नु चाहिँ जुन चाहिँ मलाई थाहा हुँदैन हैन। यदि मलाई थाहा भएको कुराहरू त मैले अभियसली यो कम्पनी यस्तो है, यस्तो छ है रोमानिया भनेर भनिदिन्छु हैन। अब थाहा नभएको कुराहरू चाहिँ मैले गर्दिनँ, किनकि थाहा नभएको कुराहरू गरेर तपाईँहरूलाई भ्रममा राखेर हैन मैले के पाउँछु, केही पनि पाउँदिनँ। सो त्यही भएर चाहिँ भोलि फेरि ए फलानुले यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ फेरि मलाई नै दोष आउँछ हैन। सो त्यही भएर चाहिँ म त्यस्तो नराम्रो काम चाहिँ कहिल्यै गर्दिनँ हैन। सकेसम्म मैले थाहा भएको मैले बुझेको कुराहरू मात्रै हजुरहरूलाई सेयर गर्छु हैन। त्यो बाहेक एक्स्ट्रा म केही बोल्दिनँ। मलाई थाहा छ भने मैले थाहा छ भन्छु, थाहा छैन भने थाहा छैन भनिदिन्छु हैन। कतिपय साथीभाइ दिदीबहिनीहरू हैन दाजुभाइहरूलाई मलाई थाहा नभएको कुरालाई थाहा छैन भनिदिन्छु, थाहा भएको कुरालाई चाहिँ यो यस्तो है यस्तो है भनेर चाहिँ भनिरहेको पनि छु हैन। सो अनि तपाईँहरूले दिनमा मलाई लगभग 200-300 जनाले एसएमएस गर्नुहुन्छ र कमेन्टहरू आएको हुन्छ। मेरो युट्युब च्यानल छ बिजी गौतम, फेसबुक छ बिजी गौतम भ्लग्स, टिकटक छ बिजी गौतम हैन। चारै तिनैतिरबाट यति धेरै मेसेजहरू कमेन्टहरू आइरहेको हुन्छ नि, सबैको पढेर एन्सर दिन मैले सक्दिनँ, किनभने म पनि काम गर्न जानुपर्छ हैन। सो त्यही भएर चाहिँ मैले सबैको एसएमएसहरू यताउता गर्न सक्दिनँ। त्यो कारणले चाहिँ अनि तपाईँहरूको कसैको धेरैको एसएमएसको रिप्लाई नदिएको पनि होला मैले हैन। त्यही भएर चाहिँ अनि त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु है। मलाई धेरैको एसएमएसहरू मैले हेर्न पाएको पनि छैन, हेर्दैछु, हेर्दै दिँदैछु हैन। सो अब मेरो एसएमएस हेरेन, ए यो ठुलो पल्टियो हैन, यस्तो भयो उस्तो भयो, रेस्पोन्सै दिएन भनेर चाहिँ नरिसाउनु होला है, किनकि मेरो पनि आफ्नै बाध्यता छ हैन। मैले पनि अब सधैँ भिडियो मात्रै बनाएर हैन सबैको कमेन्टको एसएमएसहरू दिइबस्न पनि मेरो पनि टाइम हुँदैन हैन, काम गर्नुपर्छ हैन। सो त्यही भएर अनि धेरैजना साथीभाइहरूले चाहिँ मलाई दिदीबहिनी साथीभाइ दाजुभाइहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँले रोमानिया मान्छे ल्याउने काम गर्नुहुन्छ भन्नुहुन्छ हैन। सो मैले चाहिँ यस्तो काम गर्दिनँ है, किनकि म रोमानिया आएको भर्खर 1 वर्ष भयो, मेरो यति ठुलो पावर पनि छैन हैन, यतिसम्म मेरो हैसियत बनेको पनि छैन कि मैले कसैलाई नेपालबाट रोमानिया ल्याउनको लागि। सो त्यही भएर चाहिँ मैले यस्तो कामहरू चाहिँ गर्दिनँ। सो मैले चाहिँ यस्तो कामहरू गर्दिनँ है, त्यसको लागि एकदम सरी है। किनकि अब भोलि मैले अब होइन सक्न त सक्छु होइन, ल्याउन पनि सक्छु, तर के हो भन्दाखेरि यहाँ धेरै सबै सप्लाई कम्पनीहरू ल्याउने भनेको नै सप्लाई कम्पनीमा तपाईँहरूलाई यहाँ रोमानियामा यति धेरै दलालीहरू एजेन्टहरू छ कि नेपालबाट ल्याउने अथवा काम चेन्ज गरिदिन्छु भनेर 1000 ली, 1500 ली, 2000 ली खाएर काम चेन्जहरू गराइदिएर डाइरेक्ट कम्पनीमा हालिदिन्छु भन्दै सप्लाई कम्पनीमा हालिदिने एजेन्टहरू टन्नै छ। यदि मैले पनि सक्छु, मैले पनि सक्छु, तर नसक्ने होइन। तर म त्यस्तो होइन अरूलाई दुःख दिने, अरूलाई ढाँटेर होइन त्यस्तो काम चाहिँ मबाट हुँदैन, म गर्दिनँ होइन। सो अहिले म्याक्सिमम् रोमानियामा भएको भनेको सप्लाई कम्पनी मात्रै हो। सो त्यही भएर चाहिँ मबाट यस्तो काम हुँदैन, किनकि आफ्नै दाजुभाइलाई किन दुःख दिनु। अनि तपाईँले एउटा कम्पनीमा काम गर्नको लागि एउटा नेपाली एजेन्टलाई 2000 लिई 1500 लिई बुझाउनु पर्ने छ यहाँ, कति छ यहाँ दाजुभाइले के गर्नु त, अब काम गर्नु पर्यो, जसरी भए पनि अब गर्नै पर्यो भनेर। अनि यसको चाहिँ फाइदाहरू उठाइरहेको हुन्छ एजेन्टहरूले होइन। सो बी केयरफुल है, रोमानियामा हुँदै हुनुहुन्छ भने पनि है। यदि रोमानियाबाट आउँदै हुनुहुन्छ, रोमानियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम नेपालबाट आउँदै हुनुहुन्छ, नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम बी केयरफुल। अनि रोमानियाबाट हेर्दै हुनुहुन्छ भने एकदम बी केयरफुल है। सकेसम्म त्यस्तो दलालीहरूको हातमा नपर्नुहोस् तपाईँहरू है। म त सबैलाई भलो भएकै हेर्न चाहन्छु होइन। एउटा राम्रो कुरा तपाईँहरूलाई दिउँ भनेर चाहिँ मैले चाहिँ यस्तो भिडियोहरू बनाउन थालेको, नत्र मैले यस्तो किनकि इन्फर्मेसन टाइपको दिने, इन्फर्मेसन दिने खालको मान्छे नै होइन म, किनकि मलाई रोमानियाको बारेमा केही थाहै छैन। तपाईँहरूले यस्तो यस्तो क्वेसनहरू, यस्तो यस्तो एसएमएसहरू, यस्तो यस्तो कमेन्टहरू भएको कारणले चाहिँ म चाहिँ यतातिर बिस्तारै बिस्तारै जाने नजाने पनि कतै अन्तबाट सिकेर हुन्छ, गुगलबाट हेरेर हुन्छ, अरूको भिडियो हेरेर हुन्छ, त्यो कुरा तपाईँहरूको कमेन्टको रिप्लाई दिनको लागि भए पनि इन्फर्मेसन टाइपको मैले भिडियोहरू बनाएको, नत्र मैले भिडियोहरू त कतार दुख्नै बनाएको हो। रमाइलो गर्ने, घुम्ने भ्लग होइन, घुम्ने रमाइलो गर्ने, खाने होइन, मुखबाङहरूको भिडियोहरू मात्रै बनाउँथेन। रोमानिया आएपछि चाहिँ म यो इन्फर्मेसन टाइपतिर चाहिँ बिस्तारै बिस्तारै ढल्केँ। किन ढल्केँ भन्दाखेरि चाहिँ तपाईँहरूको कमेन्टहरूको एन्सर दिनको लागि चाहिँ, तपाईँहरूले सोध्नु भएको कुराहरूको सही जवाफ दिनको लागि चाहिँ म यतातिर लागेको है, नत्र मेरो यो प्याटर्नै होइन, यसरी इन्फर्मेसन टाइपको भिडियो बनाउनु मेरो प्याटर्न होइन। सो त्यही भएर चाहिँ सबै कुराहरू मलाई थाहा हुँदैन, म पनि यहाँ रोमानिया नयाँ हो, सिक्दैछु है। अनि आफूले सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको, बस त्यति हो है। अनि त्यही हो, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, यदि राम्रो भने यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। मेरो युट्युब बिजी गौतम है, सबैजना सब्सक्राइब गरिदिनु होला है। आफूले जानेको कुराहरू हजुरहरूलाई सेयर गर्न पाउँदा मलाई पनि एकदम खुसी लाग्छ। सो है, अनि त्यही हो त, धेरैजनाले को कमेन्टको एसएमएसको है रिप्लाई दिन सकिरहेको छैन, त्यसको लागि एकदम सरी भन्न चाहन्छु है। यो ठुलो पल्टी हो, यस्तो भयो उस्तो भयो नभनिदिनुहोस्, नसोचिदिनुहोस् है। म पनि एउटा जिरो लेभलमै छु अहिले पनि रोमानियामा। सो त्यही भएर चाहिँ मैले जति जानेछु त्यति नै तपाईँहरूलाई एन्सर दिने हो होइन, त्यति नै तपाईँहरूको कमेन्टको रिप्लाई दिने हो, एसएमएसको रिप्लाई दिने हो है। अनि त्यति नै मैले जति जाने त्यति नै त्यसकै बारेमा मैले चाहिँ भिडियोहरू बनाउने हो, त्योभन्दा एक्स्ट्रा मैले बनाउँदिनँ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई एकदम सरी भन्न चाहन्छु। अनि तपाईँहरूको माया र सपोर्टलाई चाहिँ मुटुमै राखेर एकदम धन्यवाद है, thank you so much है भन्न चाहन्छु। यस्तै माया र सपोर्ट गर्दै जानु होला। र आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो फेरि पनि भन्छु, like, share, comment and subscribe गरिदिनु होला बिजी गौतम युट्युब च्यानललाई।